टाढाको हाई हेलो भन्दा पनि नजिक भएकोले नियन्त्रण गर्न सुरु गरिहाल्नु पर्यो, पर्खिनु भएन। यो पर्खिने विषय पनि होइन। ठुल्ठुलै मान्छे पनि पक्राउ परे नि अहिले, देख्नु भएको छ नि। ठुल्ठुलै मान्छे, शिक्षा क्षेत्रका ठुला मान्छे, अख्तियारकै ठुला मान्छेहरू पनि, अख्तियारकै चाहिँ मारवाका मान्छेहरू समेत पनि परे। आखिर ती पनि मान्छे हुन्। अख्तियार विरुद्धमा पठाएको मान्छे उही अख्तियारको फन्दामा परिसक्यो। काम नभएको होइन, सुरुवात राम्रो भएको छ, तर यसलाई अझै मेहनत गरेर हामी जानुपर्छ, अझै व्यवस्थित गर्नुपर्छ। मुलुक हाम्रै हो, अब हामीले बनाएनौँ भने मुलुक बन्दैन। हामीले यो सोच्नुपर्छ, जनप्रतिनिधिले हरेक ठाउँमा सोच्नुपर्छ, अबको नागरिकले त्यो सोच्नै पर्छ। त्यसकारण मुलुक हामीले बनाउने हो, मैले बनाउने हो र सबैले बनाउने हो भनेर हामी जान सक्नुपर्छ र त्यसलाई व्यवस्थित बनाएर अगाडि लगौँ। चाहे कर्मचारी क्षेत्रको साथी होस्, चाहे जनप्रतिनिधि होस्, चाहे विभिन्न सङ्घ संस्थाको साथीहरू होस्, चाहे पत्रकार साथीहरू किन नहुनुहोस्, होइन, हरेकले यो मुलुकप्रति र भ्रष्टाचारको विरुद्धमा आफ्ना कलम चलाउँदा पोजिटिभली लिएर अगाडि बढौँ। कुनै व्यक्ति विशेषलाई इङ्गित गर्नुभन्दा पनि यो सामूहिक दुश्मन हो, यसलाई सामूहिक प्रहार गर्नुपर्छ र यसलाई एउटा निशानाको रूपमा लिनुपर्छ। सबैले त्यसमा वचनबद्धता जाहेर गरौँ। एक नम्बर प्रदेशको सन्देश अरू 6वटा प्रदेशमा पनि पुगोस्। यसको लागि हामी सबै आफ्नो ठाउँबाट वचनबद्धताका साथ उभियौँ, कमिटमेन्ट गरौँ। म यहाँहरू सबैलाई अनुरोध गर्दछु, म यहाँहरू सबैको साथमा छु। मलाई पनि साथमा लिएर हिँड्नुहोस्, म पनि तपाईँहरूको साथमा छु। यो क्यान्सरले मान्छे खान्छ, कस्तो क्यान्सर रोग लाग्यो भनेर जुन चिन्ता गरिन्छ, मुलुकको क्यान्सर भनेको यही हो। अब मुलुकलाई क्यान्सरबाट बचाउने कि नबचाउने? अनि यसको डाक्टर कहीँ कुनै देशबाट पढेर आएको, अमेरिकाबाट पढेर आएको डाक्टर अथवा अस्ट्रेलियाबाट पढेर आएको डाक्टर त्यति टाढा खोज्न जानु पर्दैन। डाक्टर तपाईँ हामी नै हो। त्यो भ्रष्टाचार रूपी क्यान्सरको डाक्टर हामीहरू नै हो। हामीले नै यसलाई पत्ता लगाउन सक्छौँ र हामीबाटै यो न्यूनीकरण हुन्छ र हामीबाटै यो निराकरण हुन्छ। यो अघि साथीहरूले भनिसक्नु भएको छ। यो एउटा त मान्छेको बानी व्यवहारको कुरा पनि भइसकेको छ। यो कति ठाउँमा अलिकति दाहिने हात देब्रे हात नचलाउने हो भने भरे निन्द्रै नलाग्ने खालको इन्भाइरोमेन्ट पनि छ कति ठाउँमा, त्यस्तो पनि देखिन्छ। त्यसलाई हामी सबैले देखेका छौँ। तर मेरो भाइ रिसाउँछ कि, मभन्दा मुनिको कर्मचारी रिसाउँछ कि, अथवा मैले सधैँ बैठकमा बोलाउनु पर्ने साथी रिसाउँछ कि, अथवा म मर्दा मलामी जाने मलामी रिसाउँछ कि, मेरो छोरोको विवाह गर्दा जनता जाने जन्ती रिसाउँछ कि, ले पनि पाल्या छ भ्रष्टाचार।
कर्मी पत्रकार जो उपस्थित हुनुहुन्छ उहाँहरू सबैजनाको तर्फबाट शब्दकोशी एफएम इटहरीका सम्पादक लीलाराज भट्टराईज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि अनुरोध गर्दछु।
भ्रष्टाचार विरुद्ध सबैलाई जगाउनको लागि एउटा महत्त्वपूर्ण दिन भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित यो कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि प्रदेश प्रमुखज्यू, विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा पत्रकारहरूको तर्फबाट शब्दरूपी माला र भावनारूपी खादाका साथमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् न्यानो अभिवादन। देश अहिले समृद्ध नेपाल र सुखी नेपाली बनाउने अभियानमा अगाडि बढिरहेको छ। यो अभियानको सबैभन्दा ठुलो शत्रु कोही छ भने त्यो भ्रष्टाचार नै हो। त्यसैले हामीले छातीमा हात राखेर प्रण गर्नुपर्ने एउटा दिन आज पनि हो, म पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न। यो अभियानमा सबैले लाग्नुपर्छ र यो अभियानमा हामी सञ्चार माध्यमहरूको तर्फबाट यहाँहरूको साथमा सधैँ रहिरहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कार्यपत्र प्रस्तुत भएको छ। कार्यपत्रमाथि त्यति धेरै टिप्पणी गरिरहनु पर्ने आवश्यकता देखिँदैन। कार्यपत्रले नै देखाएको छ कि भ्रष्टाचार कुन कुन ठाउँमा कसरी बढिरहेको छ, कसरी उजुरीहरू आइरहेका छन् भन्ने कुरा छर्लङ्ग कार्यपत्रमा देखिसकेको अवस्था छ। दक्षिण एसियाका भ्रष्टाचार हुने मुलुकहरूमध्ये नेपाल पनि अब्बल मुलुक भन्दा हामीलाई लाजले शिर झुकाउनु पर्ने अवस्था सिर्जना भएको छ। यहाँहरू सबैलाई थाहा छ, अहिले जनताले सबैभन्दा घृणा गर्ने कुरा भनेकै भ्रष्टाचार नै छ। त्यसैले भ्रष्टाचार न्यूनीकरणको लागि तपाईँ हामी सबै आफ्नो क्षेत्रबाट अघि बढ्नुपर्ने आवश्यकता देखिन्छ। नै पर्दैन। हामी यो पूर्व पश्चिम सडक खण्डमा हेऱ्यौँ भने त्यहाँ खाल्डाखुल्डीको अवस्था कस्तो छ र कहिलेदेखि खाल्डाखुल्डी भएको हो र खाल्डाखुल्डी किन पुरिँदैन। ट्याङ्रा पुलको अवस्था हेर्नुहोस्, ट्याङ्रा पुल कतिपटक मर्मत भयो र मर्मत भइ नसक्दै किन भत्कन्छ? सडक निर्माण हुन्छ, सडक निर्माण भइ नसक्दै भत्किन किन थाल्छ? यी यस्ता यावत प्रश्नहरूले जनतालाई भ्रष्टाचार विरुद्ध लाग्नको लागि अहिले पनि उद्वेलित गरिरहेको अवस्था छ। किन यस्तो हुन्छ र ती कुराहरू किन नियन्त्रण हुन सकिरहेको छैन? तपाईँ हामीले सोच्नुपर्ने बेला अवश्य आइसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो तर्फबाट काम अगाडि बढाइसकेको छ। अख्तियारलाई सहयोग गर्नु तपाईँ हामी सबैको दायित्व हो र हामी सञ्चारकर्मीहरू पनि अख्तियारलाई भ्रष्टाचार निवारणको यात्रामा सहयोग गर्न तत्पर छौँ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि कहिलेकाहीँ आरोप लाग्ने गर्छ, अख्तियारले ठुला माछा चाहिँ समाउँदैन, साना माछा मात्रै समाउँछ भनेर। त्यो आरोपबाट अख्तियार पनि मुक्त हुँदै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो अपेक्षा हो। विभिन्न ठाउँहरूमा पैसा नभई कामै हुँदैन भनेर जनताहरूले आरोप लगाउने गर्छन्। अघि प्रतिवेदनमा पनि आयो, मालपोत, नापी, आन्तरिक राजस्व, यातायात लगायतका ठाउँहरूमा बढी भ्रष्टाचार हुन्छ भन्ने कुरा त्यहाँ देखाइएको छ। पैसा नभई किन काम हुँदैन जनताको? यो कुरामा यसको प्रष्टता जनताले खोजेका छन्। कहिलेसम्म यस्तो हुन्छ? यदि यस्तो भइरहने भने देश कसरी बन्छ? संसार कहाँदेखि कहाँ पुगिसक्यो? हामी विदेश गएर आउँछौँ, विदेशमा सैर गरेर आउँछौँ र नेपाललाई पनि समृद्ध राष्ट्र बनाउने भन्छौँ, तर भ्रष्टाचार यसरी झाँगिरहने भने कसरी समृद्ध राष्ट्र बन्न सक्छ?
पूर्वक काम गर्नेलाई निरुत्साहित गर्नको लागि दण्ड सजायको पनि व्यवस्था हुनुपर्छ। हामीले देख्छौँ हाम्रो छिमेकी मुलुक चीनमा मृत्युदण्डको समेत व्यवस्था छ, तर पनि वर्षै पछि घिरौला झुन्डे जस्तै मान्छे झुन्डिरहेका छन्, तैपनि भ्रष्टाचार भइरहेकै छ। किन पदाधिकारीहरू अधिकार प्राप्त गरेपछि अधिकारको दुरुपयोग गर्छन्, लोभ लालच गर्छन् र भ्रष्टाचारमा संलग्न हुन्छन्। त्यसो भएको हुँदाखेरि भ्रष्टाचार हुन नदिनको लागि सदाचार चाहिन्छ, त्यो आफैबाट सुरु गर्नुपर्छ।
पूर्ण जिम्मेवारी छ। अगाडिका उपप्रमुखहरू प्रमुखले जिम्मेवारी दिए मात्रै काम गर्न पाउने, नभए जाने र फर्किने मात्रै थियो। अहिले हामीलाई संविधान र कानुनले नै उपप्रमुखहरूलाई जिम्मेवारी आफैले तोकेर दिएको छ। प्रमुखहरूले कुनै जिम्मेवारी हस्तान्तरण नगरे पनि उपप्रमुखले चुप लागेर बस्नुपर्ने अवस्था छैन। भ्याइ नभ्याइ हुने गरी हाम्रो काम छ, हाम्रो जिम्मेवारी छ। त्यसले गर्दा हामी उपप्रमुखहरूले, उपाध्यक्षहरूले काम गरिरहँदा हामी आफ्नो क्षेत्रमा आफ्नो जिम्मेवारीमा निर्वाचित भएर गएका छौँ। पक्कै पनि हामी जनताका प्रतिनिधि हौँ। हिजो हामी आन्दोलनमा सहभागी भयौँ, पार्टीले विश्वास गरे, जनताले विश्वास गरे, हामी जनप्रतिनिधि भयौँ। तर सबै स्थानीय तहका सबै चिजलाई हामीले कति बुझेका छौँ, कति बुझेका छैनौँ, सबैको बुझाइको स्तर एउटै छैन। काम गर्ने सन्दर्भमा हाम्रा बीचमा कति चुनौतीहरू छन्, कति अप्ठ्याराहरू छन्, यसका बावजुद हामी काम गरिरहेका छौँ। र
के गुनासो गरिरहेको छ, के अपेक्षा छ, के समस्या छ, त्यो अपेक्षा र समस्यालाई हाम्रो आफ्नो निकाय र सरोकारवाला निकाय राज्यबाट दिने सेवा सुविधा सर्वस्व ढङ्गबाट दिने मध्यस्थता हो। र यसमा केही चुनौती पनि छ, त्यो चुनौती हामीले स्वीकारेको छौँ। कर्मचारीले जस्तो हामीले भन्न मिल्दैन। अघि उपप्रमुखजीले भन्नुभयो, हामी जनताको प्रतिनिधि, सेवाग्राही जनता र सेवा प्रदायक निकायको बिचको मध्यस्थता हो।
त्यसको इन्भेस्टिगेसन हुनसक्छ। किन भन्दाखेरि सदस्य देशहरू बिचमा यस्तो सहमति छ कि एउटा देशमा करप्सन गरेर अर्को देशमा मनी लन्ड्रिङ गरेर लुकाएर राखेको छ भने
यसलाई सहज बनाएको छ। अहिले निर्माण अनुमति सहज भएको, खास गरी भौतिक पूर्वाधार निर्माणको भवनहरू लगायत विभिन्न उनीहरू बनाउँदाखेरि सहज भएको छ र कानुनी प्रक्रियामा सहज भएको छ। पछिल्ला कानुनहरूले मुद्दा प्रक्रियामा जानलाई सजिलो बनाएको छ, उनीहरूलाई त्यो खालको छ भने यो खास दुईवटा उसले पोइन्ट आउट गरेको चाहिँ व्यवसाय सुरुवात गर्नको निम्ति सामाजिक कोषमा दर्ता हुनुपर्ने व्यवस्था जो गरिएको छ ऐनले चाहिँ त्यो अलिक झन्झटलो भयो, व्यवसायको लागि झन्झट भयो भनेर चाहिँ नेगेटिभ राखेको छ। र अलिकति यो स्थान तहहरूबाट र जिल्लाबाट अचल सम्पत्ति हस्तान्तरण शुल्क बढायो, जस्तै हेर्नु जग्गाको शुल्क, रजिस्ट्रेसन शुल्क बढायो भनेर चाहिँ उसले एउटा नेगेटिभ ऱ्याङ्किङ गरेको छ। र अन्य कुरा जस्तै कर निर्धारण गर्ने, कर तिर्ने, बिजुली चाहिँ लाइन जोड्ने कुरामा चाहिँ ठिक छ, ठिकै छ, गत विगतभन्दा ठिक छ भनेर आएको छ। कुरा प्रधानमन्त्री कार्यालयले गरेको छ। र सार्वजनिक खरिद कार्यालयले अब खरिद सम्बन्धी सम्पूर्ण कुराहरूको मापदण्ड बनाउने, त्यसको गाइडलाइन बनाउने, त्यसको अनुगमन गर्ने, है, त्यसको चाहिँ अनुगमन गरेर कारवाही सिफारिस गर्ने, कारवाही गर्ने कामहरू गर्छ। त्यसपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले चाहिँ गरिकन तरिकाले सम्पत्ति आर्जन गरेको हकमा चाहिँ त्यसको हस्तान्तरण गर्ने म्याद राखिएको थियो। 2003 को डिसेम्बर 9देखि 2005 को डिसेम्बर 11सम्म करिब 2 वर्ष चाहिँ त्यसको हस्तान्तरण गर्ने समय राखिएको थियो। त्यो समयभित्र हस्तान्तरण गर्ने मुलुकहरू त्यो हुन्। भने 180 मुलुक यसका अहिले चाहिँ यसका पार्टी सदस्य रहेका छन्। 2005मा यस प्रारम्भ भयो र नेपालले 10 डिसेम्बर 2003मा हस्तान्तरण गरेको छ र 23 फेब्रुअरी 2011 2067 सालमा मात्रै यसलाई संसदबाट अनुमोदन गरेर त्यो बमोजिम कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। यसमा 71वटा।
अब जताततै छ, भ्रष्टाचार छैन भन्नै मिल्दैन। भ्रष्टाचार नभए हामीले 31 नम्बरभन्दा बढी पाउँथ्यौँ। हामी पनि डेनमार्क र न्युजिल्यान्डको हारेर पुग्न सक्थ्यौँ होला। भ्रष्टाचार छ, जताततै छ। यो राजस्व आर्जन गर्ने कार्यालयमा छ, खर्च गर्ने कार्यालयमा छ, सेवा प्रदान गर्ने कार्यालयमा छ, निर्णय गर्ने तहमा छ। यो करप्सन जताततै छ र यसलाई यो हुन्छ, न्युजिल्यान्डले पनि त्यो डेनमार्कले पनि 28 नम्बरभन्दा बढी ल्याउन सकेका रहन्छ भनेर यो त हुने रहेछ जताततै भनेर यत्तिकै बस्ने कुरो पनि भएन। यसलाई सुधार गर्नुको विकल्प छैन, यसलाई नियन्त्रण गर्नुको विकल्प छैन। हामीले 31 नम्बरबाट चाहिँ अरू बढी नम्बर प्राप्त चाहिँ गर्नै पर्छ। चाहिँ यो सबैतिर भएको जुन करप्सन छ त्यो करप्सनलाई चाहिँ नियन्त्रण गर्नै पर्छ र यो नियन्त्रण गर्ने कार्यमा यहाँ उपस्थित भएका हामी चाहिँ विभिन्न स्थानीय तहका छौँ, विभिन्न सरकारी कार्यालयका छौँ र अन्य जिम्मेवार व्यक्तित्वहरू हामी यहाँ छौँ। हाम्रो केही न केही चाहिँ भूमिका हुन्छ। यो आजको यो भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भ पनि सायद आगामी दिनमा हाम्रो सक्रियता थप चाहिँ बढेर जान्छ। भ्रष्टाचार।
देखेपछि ठिक छ भनेर हामीले सही गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थितिमा हामी छौँ। उपप्रमुखले गएको छ, हेरेको छ, सही पनि गरेको छ, क्वालिटी पनि क्वान्टिटी पनि ठिक छैन, क्वालिटी क्वान्टिटी नाप्दा पनि पुग्दैन, हेर्दा चेक जाँच गर्दा पनि ठिक छैन। यो यथार्थ कुरा हो। त्यसले गर्दा यो कुरामा।